Was a lonely silhouette. Needed somebody to show the way. Yeah, I was.
अब होइन कोलकाता जाने भएन त, यति भयो अनि घुमिन्छ, दुईजना मात्रै हो।
जाने हो। हो।
अब टिकट बुक गरिन्छ, अब गइन्छ पनि होइन, जाने नै हो, जाने।
सही जाने हो, जाने नै हो।
अब बवाल तरिकाले जानुपर्छ। हाम्रो कोलकाताको चाहिँ टुर एकदम राम्रो हुनेवाला छ ट्रेनमा गाइस। अब टक्क बियर भन्नु होला, फेरि कहाँ बियर हुने गाइस, यो त चिया हो। आम्मा, Black tea. Hello and नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै एकदमै आरामै छु। सो आज चाहिँ new day new vlog, new day होइन, अब नाइट भइसक्यो गाइज। अनि सो आज चाहिँ म काठमाडौँ जाँदैछु। सो कामको लागि काठमाडौँ पछि चाहिँ फेरि अर्को चाहिँ आउनेवाला छ खतरा खालको, मैले सोच्दै नसोचेको भइरहेछ कि अहिले होइन। सो अब के कस्तो हुन्छ बाटोतिर, अनि एक्कासी अब भोलि भेट्छु होला सायद। अब गाडी आउँदैछ, अब गाडीमा चाहिँ जानुपर्ने हुन्छ। अनि बाटोतिर के कस्तो हुन्छ म त्यसको पनि भिडियो बनाउँछु होइन। अनि गाइज अब रात परिसकिसक्यो, अब 7 बजेकै अहिले भन्नुपर्छ चाहिँ। अहिले ठ्याक्क म जिरोमा छु। अब भोलितिर भयो, भोलितिर बनाउँछु, नभए बाटोतिर के कस्तो हुन्छ सब अपडेट गराउँछु है त गाइस। अनि भेट्नुपर्छ। आजको भिडियो पनि हेरिदिनु भयो होला हाम्रो मामा भान्जाको, र यस्तै नै अब अरू अरू भान्जासँगको चाहिँ भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ कमेन्ट डाउन बिलो गरिदिनु होला गाइज है। यसरी नै अब म भेट्छु बाटोतिर guys. So finally guys bus पनि आइपुग्यो हाम्रो। यता हुनुहुन्छ मेरो भान्जा, उता हुनुहुन्छ मेरो भेना है। अनि अब चाहिँ अब गाडी सब खाली खाली छ है, अब जानुपर्ने हुन्छ। यो रहेछ ग्रिउड बस।
ल
अनि के छ त भान्जा, हामी चाहिँ अब टक्क
मामा चाहिँ हल्का इन्टरनेसनल हान्दै हुनुहुन्छ गाइस होइन।
नयाँ छुट्टै खालको होइन, एक्साइटेड छु यार।
उहाँलाई चाहिँ एकदम कलकत्ता भनेको त अनि एउटा वर्ल्ड रिनाउन्ड प्लेस हो नि त होइन, घुम्नको लागि होइन। मामालाई अग्रिम शुभकामना छ।
अनि ल ल गाइज, ल भेना है, म गएँ, ल ल चढ्नेवाला छु।
शुभयात्रा।
है 6 नम्बर हो।
मेरोबाट बुक गरेको।
सो लाइट गाइज, अहिले चाहिँ पोखराबाट डाइरेक्ट एक ठाउँमा चाहिँ पिसाब फेर्न रोकेको थियो। सो त्यसपछि चाहिँ अहिले हामी चाहिँ आएका छौँ यहाँ खाना खानालाई रोकेको छ आबु खैरेनी 4 बेनीटार तनहुँ है। अनि त्यसपछि अब यहाँ एकछिनपछि खाना खाइन्छ होला। सो कस्तो भयो भनेपछि गाइज, एक्कासी हतार हतार गरेर चाहिँ जेस जानुपर्ने भयो काठमाडौँ। अनि काठमाडौँ गएर अनि त्यसपछि के कस्तो हुन्छ, अनि भोलि त्यहाँ गएर बुझौँ के हुन्छ काम, नत्र भने फेरि छिटै जानुपर्ने हुन्छ। इन्डिया जानुपर्छ होइन। इन्डिया दुईजना, एकजना साथी चाहिँ काठमाडौँ छन्, अनि उनी र म टक्क चाहिँ इन्डियाको टुर गरेर आइन्छ गाइज। अब टक्क थाहा पनि थिएन मलाई, उनले चाहिँ फोन हानेको थिए जे होस्। अनि त्यसपछि चाहिँ बल्ल फोन हानेपछि हामी चाहिँ पुगिन्छ इन्डिया। अब के कस्तो हुन्छ सबै देखाउँछु गाइज, त्यहाँको के कस्तो हुन्छ इन्भाइरोमेन्ट। अनि गाडीमा चाहिँ ट्राभल गर्दा लास्टै गाह्रो हुन्छ कि गाइज, त्यही भएर सबसे झ्याउ भनेको गाडीमा ट्राभल गर्नु हो। बाइकमा भएको भए जे होस् आफ्नै हिसाबले हिँड्न पाउँथ्यो। यसमा चाहिँ कस्तो हुन्छ भने न त खाना धेरै रुच्छ होइन, न त के यस्तो भमिटिङ होला जस्तो हुन्छ कि यो ट्राभल गर्दा। जे होस् अब जे जस्तो भयो भने अब के गर्नु, दुःख सुख चाहिँ जानु पर्ने हुन्छ होइन। अब भोलि बिहान पुगिन्छ होला सायद 5 बजे। 5 बजे पुगेपछि चाहिँ जे होस् म के कस्तो हुन्छ सबै देखाउँछु। अब चाहिँ यहाँ टक्क यहाँ यो चाहिँ खाना खाने ठाउँ रहेछ होइन, खाना खानेको लागि चाहिँ रोक्यो। अब खानासाना खानु पऱ्यो, अनि त्यसपछि म भिडियो बनाउँछु गाइज। अब है त एकछिन अब चार्ज पनि गर्नु छ, चार्ज पनि छैन है त।
पठाउ भाइ।
सो लाइट गाइज, अहिले चाहिँ फाइनल्ली चाहिँ यहाँ काठमाडौँ झारिसक्यो होइन। अनि अहिले ठ्याक्क 5:30 भइसकेको छ क्या। अनि कति बेला पुऱ्याउला जस्तो भइरहेको थियो। न राति निन्द्रा लागेको छैन यार त्यो बसमा है। अनि बसेछ उठेछ घरि तल गएछ उठेछ, लास्ट 3 बजीतिर ल्याएर छोडिदिएको थियो क्या।
अनि त्यसो 3 बजीतिर ल्याएर माथि थानकोटको जे होस् उकालोमा ल्याएर रोकेको थियो कि। अनि त्यसपछि तल गएछ, न निन्द्रा लागेको थियो है। अब अनि उठेछ 3-4 बजी पिसाब फेर्न मात्रै गयो होला त्यहाँ। यस्तो औडा औडा त्यो सुड्डीहरूमा त्यो साइडमा बसेर चर्को चर्को बोलिरहेको छ होइन। अब घरि मोबाइल लगाएको छ, घरि चर्को चर्को फोनमा बोलिरहेको छ, केही सुनिँदैन क्या। अब चाहिँ यहाँ दिपक दाईको चाहिँ माथि तल खै के हो त्यो उता त छ अरे है, कोठा चाहिँ छ अरे। अब दिपक दाईलाई भेट्छु सुरुमा गएर, अनि त्यसपछि बल्ल अनि अब कता कता जाने अहिले भेट्छ है त गाइस, अनि भन्छु तपाईँहरूलाई। So all right guys, finally मेरो दाईसँग भेट भइसक्यो, मेरो दिपक दाईसँग हेलो भन्नु भइसक्यो दाईले।
हेलो हेलो।
अब बिहानै 5 बजी ल्याएर फालिदिएको थियो, अनि दाईसँग चाहिँ भेट भयो। अनि काठमाडौँ त्यो बालेनको सिटीमा चाहिँ हामी भेट भइयो। अनि अब यहाँ चिया गफ हुन्छ नि त दुई भाइको होइन दाइ, चिया गफ भन्नु पऱ्यो। अनि अरू बिहान बिहानै के खाने हो र, बल्ल त कुकुर निस्क्यो, बल्ल कुकुर निस्क्यो। बालेनको सिटी है गाइस, अब कस्तो छ त, चक्रपतितिर पनि जानु छ, कस्तो भयो उतातिर नि हेर्न पाए हुन्थ्यो होइन। त्यही त। अनि अब हामी जाँदैछौँ चिया भट्टी, ए चियाको नि के भट्टी हुन्छ, रक्सीको भट्टी हुन्छ नि दाइ, यता यता हो। ल अब अहिले एकछिनपछि भेट्नुपर्छ। यही त हो नि दाइ माइक भिलेज पहिलाको। सो लाइट गाइस, अब हामीले चाहिँ यहाँ दाइसँग हेरौँ, यहाँ बियर जस्तैमा तातो चिया लिँदैछौँ। दाइ म लिएँ, अब यो चिया गफ आमामामा सिटी पनि लाग्यो ए। अब टक्क बियर भन्नलाई फेरि कहाँ बियर हुने गाइस यार, यो त चिया हो। आम्मा ब्ल्याक टी दामी, काठमाडौँको चिया। सुहायो छ दाइ। ल बिहान बिहानै चियाबाट सुरु भयो दाइसँग चाहिँ। ल अब दाइले के मान्छे पठाउने काम गर्नुहुन्छ र होइन?
है त्यस्तो कसरी गर्छ?
त्यस्तो गर्नुहुन्न दाइ, झुक्काउनु हुन्न जिन्दगीमा यार। मैले त झुक्काउन दाइ,
मैले त अहिलेसम्म झुक्काएको छैन यार।
काठमाडौँमा त हरामी हुन्छ नि यार, बेच्छ नै मान्छेलाई। ल गाइस, अब हामी चाहिँ अब चिया पिएपछि अहिले उता कहाँ ग्राउन्डतिर भेट्ने
ग्राउन्डतिर भलिबलमा।
हो, भलिबल ग्राउन्डतिर भेट्नु पऱ्यो। अनि त्यसपछि दिनभरि काम छ यार, काम पनि जानु अनि त्यसपछि भेट्नु भएको छ है त। सो लाइट गाइस चाहिँ यहाँ अब अफिसमा आइपुगेँ म। अनि त्यसपछि चाहिँ अब कताबाट जाने कोलकाता चाहिँ अब नेपालगञ्ज हुँदै जाने कि काँकडभित्ता हुँदै जाने चाहिँ अलि दोधार भइसक्यो। जाने त जाने नै भइयो होइन, अब कताबाट जाने भन्ने चाहिँ फिक्सै भएको छैन। अब त्यहाँबाट पनि फेरि ट्रेन चढेर जाने अरे, यहाँबाट गाडीमा अरे। अब यहाँबाट त्यत्रो त्यत्रो ट्राभल यार कसरी गर्ने गाइस है।
त्यो काम गरेन है त्यता अब।
अनि टिकट सिकट पनि काटेको छैन, टन्नै आइसी पनि सार्नु पर्ने। अनि कोलकाताको रुट चाहिँ अलि लामो पर्ने भयो क्या। अनि के छ कस्तो छ है, अब म त्यसको लागि चाहिँ म अर्को भिडियो पनि बनाउँछु। र फाइनल्ली कोलकाता त जाने भइयो। अनि अब ट्राभल पनि अब रमाइलो हुने भयो। अब यहाँबाट बसपछि चाहिँ ट्रेन गरेर चाहिँ एकदम रमाइलो हुनेवाला छ गाइस है।
त्यही त सधैँ सब बसेर गफ हान्ला,
अब दुईजनाले रमाइलो गर्ने। अब यो यहाँ बसिरहेको छन् यी साथी होइन, यिनी चाहिँ जाने भयो अनि म छु।
है।
जे होस् एकदम रमाइलो हुन्छ। आज गएर टिकट बुझ्न पऱ्यो है। अनि त्यसपछि चाहिँ बल्ल हाम्रो यात्रा सुरु हुनेवाला छ र टिकट सिकट काटेको सबै चाहिँ मैले भिडियो बनाउनेवाला छु। अनि बाँकी कुरा चाहिँ हामी गर्दै गरौँला। चाहिँ अब कोलकातासम्मको चाहिँ टुर हुने भयो, इन्टरनेसनल टुर हुने भयो होइन।
नभए
अब होइन कोलकाता जाने भएन त, यति भयो घुमिन्छ दुईजना मात्रै हो।
जाने हो। हो।
अब टिकट बुक गरिन्छ, अब गइन्छ पनि होइन, जाने नै हो, जाने अब बवाल तरिकाले जानुपर्छ।
सही, जाने हो, जाने नै हो।
हाम्रो कोलकाताको चाहिँ टुर एकदम राम्रो हुनेवाला छ ट्रेनमा गाइस। ट्रेन म पहिला पनि अब यो कोलकाता त गएको थिइनँ कि, दिल्लीसम्म त मेरो 3-4 पटक भइसकेको थियो। अब कोलकाताको चाहिँ पहिलो पटक जाँदैछु गाइस। अब कोलकाताको भिडियो हेर्नुपर्छ है त।
त्यही त अब विचार गर्ने हो भने।
गाइज, अहिले चाहिँ यहीँ चक्रपथ के हो बाँसबारी केमै छौँ हामी। अनि त्यसपछि आज गएर चाहिँ अब कागरभित्ताको लागि चाहिँ अब बस बुझ्न पऱ्यो, के छ कस्तो छ अवस्था चाहिँ पाउने नपाउने, यहाँबाट कति टाइम लाग्दो रहेछ त्यो पनि बुझ्नु छ पहिला गएर त। अनि बुझिसकेपछि त्यहाँ के कस्तो लाग्छ म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म भन्नेवाला छु होइन। अनि आज चाहिँ यति नै भिडियो र अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ ल गाइज अब यस्तै छ। सो अब कोलकाताको चाहिँ भिडियो हेर्नुपर्छ है त गाइज। ल स्टे ट्युन, स्टे सेफ, ल टाटा बाई बाई, अर्को भिडियोमा भेटौँला गाइज। ल।